Yes guys, yes guys, yes. अहिले भर्खरै म चाहिँ लाइभ हेर्दै थिएँ होइन, यहाँ छतमा कपडा सुकाउन आएको, यहाँ छतमा कपडा सुकाउन आएको। अनि पुरा बालेन सरको लाइभ हेर्दै थिएँ कि त्यहाँनिर आज मन्त्री हो नि त, आज संसदको कसम खाने दिन हो नि त, त्यही भएर त्यो चाहिँ म यहाँ छतमा I I भए पनि लाइभ हेर्दै थिएँ होइन, किनभने कपडा सुकाउन आएको, छतमा I I भए पनि लाइभ हेर्दै थिएँ, यस्तो मजा आयो गाइज। अनि के अरे अब 10 वर्षको लागि चाहिँ 3 जनालाई जेल हाल्न आँटेको रहेछ क्या, केपी ओली अनि रमेश लेखक अनि एउटा खै के लिम्बू रहेछ, त्यो चाहिँ त्यो उहाँ चाहिँ जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने उहाँ हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ 3 जनालाई चाहिँ जेल हाल्नु आँटेको रहेछ। त्यो 10 वर्ष चाहिँ अब त्यहाँनिर सिफारिस भएको रहेछ गाइज होइन। अब के गर्नुहुन्छ के गर्नुहुन्न त्यो त हेर्न बाँकी नै छ गाइज। तर म यति एक्साइटेड छु नि गाइज, यति एक्साइटेड छु भोलिको लागि, कतिखेर चाहिँ भोलि आउँछ जस्तो भइरहेको छ मलाई चाहिँ। आम्मा, यस्तो मेरो मोबाइल पनि कति स्पेस फुल हुने क्या, यस्तो खुसी भएको बेलामा मोबाइल साल फुटाइदिउँ जस्तो गाइज, यस्तो दिमाग खराब हुन्छ है मोबाइलले नि, स्पेस फुल भएको भएकै गर्छ दिमाग खराब। यस गाइज यस, अब के हुन्छ कि गाइज हेर्नुपर्छ। अब जस देशमा विकास हुनुमा कसले रोक्नु सक्छ, कि रोक्ने मान्छे नै खत्तम भइसकेपछि चाहिँ मलाई चाहिँ यस्तो खुसी लागिरहेछ नि गाइज, यति खुसी लागिरहेछ। छतमा कपडा सुकाउँदा यो गर्मी भइसक्यो यस्तो घामले, तर पनि छोडिएको छैन, लाइभ हेरिसक्यो बल्ल बल्ल। यस्तो मजा आयो नि गाइज। अब भोलि चाहिँ मन्त्री पद लिनुहुन्छ प्रधानमन्त्री हाम्रो बालेन सर। म त यत्तिकै एक्साइटेड, पहिला जाँदाखेरि पनि एक्साइटेड छु नि त, कति एक्साइटेड थिएँ क्या म, कति गए पनि उहाँहरूको लागि, तर भेट्नु त सकिनँ, मेरो भाग्य छैन रहेछ गाइज, केही छैन। अब भाग्यमा थियो हुने भए त भेटिन्थ्यो पनि होला, तर भेटिएन, केही छैन। अब प्रधानमन्त्री भएको हेर्नु भइसकेपछि चाहिँ गाइज अब के हुन्छ थाहा छैन गाइज, यति एक्साइटेड छु म त गाइज, के भन्नु। बाई बाई गाइज, अहिले चाहिँ म तल जानु आँटेको। लास्ट गर्मी पनि भइसक्यो, यस्तो घाम छ नि, यस्तो घाम छ नि, गर्मी भइसक्यो, र पनि तातो घाममा हेर्दै थिएँ र अब चाहिँ जान्छु। Bye bye. Yes guys, yes yes yes.
The next day.
प्रधानमन्त्री भएको छिटो हेर्न पाऊँ।
The next day.
Guys होइन, अहिले यहाँ म लाइभ हेरिरहेको छु, बालेन सरको लाइभ हेरिरहेको छु। यति धेरै मान्छे, 58,000 जनाले, झन्डै 60,000 जनाले हेरिरहनु भएको छ क्या लाइभमा। हेर्नुहोस्, देख्नुभयो, लाइभ च्याट भइरहेको छ, हेर्नुहोस् है।
टेलिभिजनमा हामी निरन्तर रूपमा अपडेट दिइरहनेछौँ।
कान्तिपुरमा हो।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई छोटो ब्रेक लिन्छौँ।
देख्नुभयो? 60,000 जना मान्छेले झन्डै हेर्नु भएको छ। अब अरू अरू लाइभबाट पनि हेर्नु भएको छ होला होइन। अरू सबै लाइभ गर्ने हो भने त सबै यताउता जताततै सबै गऱ्यो भने त नि 1 लाख पर्छ होला गाइज। आम्मा, म चाहिँ अछाममा यसरी ढल्केर बसेर हेरिरहेको छु। आमामा गाइज, सक कुरा होइन यो, सक कुरा देख्नु हुँदैछ। My God, दिमाग हल्लिरहेको छ मेरो। हेर्नुहोस् गाइज, यहाँनिर 15,000ले हेर्नु भएको छ लाइभ वाचिङ। हेर्नुहोस् है, यहाँनिर 14,000ले हेर्नु भएको छ है। अनि यहाँनिर 12,000ले हेर्नुहोस् है, 12,000ले बालेन सरको है, 12,000ले। अनि अझै आउनुहुन्छ, आउँछ होला। यहाँनिर हेर्नुहोस् है, यो कान्तिपुर छ नि, कान्तिपुर। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अहिले घटेछ खप्लकै, अघि चाहिँ धेरै थियो, अघि 60,000 पुग्न आँटेको थियो। पर्खनु ल, म देखाउँछु तपाईँहरूलाई। अहिले 37,000ले हेरिरहेको छ है, हेर्नुहोस्।
शिवम सिमेन्ट, क्वालिटीको मामला।
हेर्नुहोस् है, 37,000ले हेरिरहनु भएको छ है लाइभ।
जहाँ नवनियुक्त प्रधानमन्त्रीसँगै मन्त्रीहरूलाई बधाई तथा शुभकामना भइरहेको छ।
हेर्नुहोस्। हेर्नुहोस्, 36,000, 13,000 घट्यो अहिले चाहिँ। अहिले अब लाइभ भइरहेको छ नि त, 6,000, यी नर्मली है सबै।
पृथक देखिनु भएको छ।
यहाँनिर 37,000, हेर्नुहोस्।
आज
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएन।
यहाँ 37,000। त्यो पनि अर्को लाइभ है।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यहाँ देखिनु भएन। डाक्टर निकोलस भुसाल।
सबै गरेर त 1 लाख पार हुन्छ गाइज, 1-1.5 लाख हुन्छ होला, सायद 2 लाख नै हुन्छ होला सबै जताततै सबै भेला गऱ्यो भने त।
व्यक्तिहरू शपथ गर्नुभएका, भर्खरै मात्र शपथ गर्नुभएका प्रधानमन्त्री र मन्त्रीहरूलाई बधाई दिन।
बाई भयो।